आजको हाम्रो विषय पर हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुपर्छ है। हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुपर्छ। ल मसँगै भन्नुहोस् त, आजको सबै कुरा अहिले मैले प्रचार गरेर भुल्यो पनि विषय चाहिँ नभुल्नुहोस् ल। हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुपर्छ भन्नुहोस् ल। ल म 40-45 मिनट प्रचार गर्छु, सबै कुरो भुल्यो भने विषय चाहिँ नभुल्नुहोस् है। एकजना बिसप आउनु भएको थियो, अनि आज हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुपर्छ भन्ने टपिक्समा, विषयमा उहाँले सिकाउनु भयो भन्ने कुरो तपाईँको मनमा घुमिरहोस् है। र हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुको निम्ति चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ हामीले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। आमेन। दिदी बहिनी आमेन भन्नुहोस् अलिक जोडले। आखिर आमेन भन्दा पैसा त लाग्दैन होइन? ल आमेन। हामीले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ, परमेश्वरको अधीनमा राख्नुपर्छ। यो 7 पद त हेर्नुहोस् तपाईँले, 7 पदमा तपाईँको बाइबल हेर्नुहोस्, अब यता मलाई नहेर्नुहोस्, बाइबलमा हेर्नुहोस्। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनु हो भने हामीले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। अधीनमा यदि तपाईँले परमेश्वरको अधीनमा आफूलाई राख्नु भएन भने तपाईँ परमेश्वरप्रति कहिले पनि समर्पित विश्वासी हुन सक्नुहुन्न। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म यही तपाईँलाई आग्रह गर्छु, हामी सधैँ नै दिनदिनै हामी परमेश्वरको अधीनमा आफूलाई राख्नुपर्छ। यही कुरो याकुबले त्यो समयका पाठकवर्गलाई, आफ्नो प्रिय विश्वासीहरूलाई, छटपष्ट भएका यहुदी विश्वासीहरूलाई यही कुरो भन्छ, आफूलाई परमेश्वरको अधीनमा राख। याकुबले त्यो समयको विश्वासीहरूलाई भनेको भने अहिलेको परिप्रेक्ष्यमा यो तपाईँलाई हो। तपाईँ हरेकले, मैले, तपाईँले, हामीले हरेक दिन आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। हामी परमेश्वरदेखि टाढा जान सक्दैनौँ। यही कुरो 7 पदले भन्छ। याकुबले अझ अचम्मको कुरो चाहिँ यसकारण भन्ने शब्द चलाएको छ। 7 पदमा हेर्नुहोस्, तपाईँको छ यसकारण छ कि छैन? यसकारण भनेको अर्थ भयङ्कर हुन्छ। यसकारण भनेको त नि यो जोड्ने वाक्य हो, यसले पुलको काम गर्छ। कुनै ठाउँमा खाल्टो छ भने त्यो पुल चाहिन्छ, नपारी जानु सक्दैन नि त। हो, यसकारण यहाँ याकुबले यसकारण शब्द चलाएको छ। यो जोड्ने शब्द हो। यो शब्दले बुझाउँछ कि हामी परमेश्वरको अधीनमा बस्नु हो भने, अब राम्रो सुन्नुहोस्, हामी परमेश्वरको अधीनमा बस्नु हो भने पहिलो कुरो हाम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट हामी अलग रहनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी हरेकसँग अभिलाषा छ, अभिलाषा छ, जवानसँग अभिलाषा छ, आधा वयससँग अभिलाषा छ, निकै पाको मान्छेहरूसँग अभिलाषा हुन्छ। यहाँ वचनले के भन्छ भने हरेक हाम्रो शरीरमा, शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट अलग रहनुपर्छ। त्यो समयको यसको कन्टेक्स्ट हेर्नुहोस्। त्यो समयका यहुदी क्रिस्चियनहरू नामधारी क्रिस्चियन थियो, नाम मात्रको क्रिस्चियन थियो, तर उनीहरूको बिचमा मेलमिलाप थिएन, उनीहरूको बिचमा एकता थिएन, उनीहरूको बिचमा लडाइँ थियो, उनीहरूको बिचमा झगडा थियो, उनीहरूको बिचमा एकमा काटमार थियो, साह्रै नराम्रो कुरा थियो। विश्वासी भन्नु पनि नसुहाउने। यसको कन्टेक्स्ट हेर्नुहोस् न, किनभने त्यही कारण याकुबले यहाँ 1 पदमा के भन्छ हेर्नुहोस् त, 4:1 तिमीहरूको बिचमा लडाइँ र झगडा कुन कुरा ल्याउँछ कि यी तिम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएको होइनन् र क्वेसन मार्क गरेको छ, प्रश्नवाचक चिन्ह गरेको छ। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आफूलाई परमेश्वरको अधीनमा राख्नुभयो भने हाम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट हामी अलग रहनुपर्छ एकदम, नत्र पनि सक्दैन। जति नै म परमेश्वरमा आत्मिक बनौँ, समर्पित बनौँ भने पनि तपाईँको शरीरमा त्यो सङ्घर्ष गर्ने अभिलाषा जिउँदैछ, मरेको छैन भने तपाईँलाई कुनै न कुनै दिन त्यही जुन क्षेत्रमा तपाईँ कमजोरी छ नि, त्यही क्षेत्रमा शैतानले तपाईँलाई लडाउँछ। बुझ्नुभयो? शैतान यति बाठो छ, तपाईँको क्षेत्र के कमजोरी छ त्यही क्षेत्रमा एक दिन ढिलो छिटो लडाउँछ तपाईँलाई। यस कारणले गर्दा हामी परमेश्वरको अधीनमा बस्नु हो भने हामीले आफूलाई हाम्रो शरीरमा सङ्घर्ष गर्ने अभिलाषाबाट हामीले अलग रहनुपर्छ। पहिलो कुरो, यो त पहिलो कुरो मात्रै हो। अब दोस्रो कुरो, संसारसितको मित्रता त्याग्नुपर्छ। यदि हामी परमेश्वरको अधीनमा बस्नु हो भने संसारसितको मित्रता त्याग्नुपर्छ। 4 पदमा हेर्नुहोस् त, तपाईँको 4 पद यो सपोर्टको लागि लिएको छ। 4 पदमा भन्छ यहाँ, व्यभिचारी मानिस हो, संसारसितको मित्रता परमेश्वरको शत्रुता भन्ने के तिमीलाई थाहा छैन? क्वेसन मार्क गरेको छ। यसकारण संसारको मित्रता हुन चाहन्छौ भने आफूलाई परमेश्वरको शत्रु बनाउँछ। 4 पदमा क्लियर छ। यहाँभन्दा छर्लङ्गै के चाहिने पद? याकुब त साधारण मान्छे हो, हो? याकुब अलिक कडा पनि छ है फेरि। यहाँ जुनसुकै पत्रमा यसरी लेखेको छैन। यहाँ याकुबले हेर्नु त, त्यतिखेरको विश्वासीहरूलाई के भन्छ भने, हे व्यभिचारी मानिस हो, यो भन्ने भयङ्कर आँट हुनुपर्छ। व्यभिचारी मानिस हो भनेर यहाँ सम्बोधन गरेको छ याकुबले। कसलाई? त्यो समयका यहुदी विश्वासीहरूलाई। त्यस कारणले गर्दा हामी यदि परमेश्वरको अधीनमा बस्नुभयो भने हामीले संसारसितको मित्रता त्याग्नु। आज धेरै विश्वासीहरू चर्चसँग सम्बन्ध छैन, चर्चको फादरसँग सम्बन्ध छैन, तर शनिबारको दिन सेवा आउँछ, हप्ता दिनमा अरू मान्छेहरूसँग सम्बन्ध छ, नराम्रो नराम्रो मान्छेहरूसँग सम्बन्ध छ, तर चर्चसँग सम्बन्धै छैन, चर्चको लिडरसँग सम्बन्धै छैन। यस कारणले गर्दा यहाँ याकुबले भन्छ, हामी यदि परमेश्वरको अधीनमा बस्नु भने हामी चाहिँ संसारसितको मित्रता त्याग्नुपर्छ। संसारसँग मित्रता त्याग्नुपर्छ। यदि संसारसँग मित्रता त्याग्यो भने हामीले परमेश्वरलाई शत्रु बनाउँछौँ। मैले भनेको होइन, यहाँ 4 पदमा हेर्नुहोस् त, मेरो पाकेटको कुरो भनेको होइन नि मैले त, याकुबले भनेको हो त्यो समयमा। अहिले त हामीलाई हो नि त, अहिले त हामीलाई हो, होइन र? हो भन्नुहोस् न। अहिले हामीलाई हो। त्यो समय पो याकुबले त्यो समयको पाठकवर्गलाई भनेको होइन, अहिले त हामीलाई हो। त्यस कारण संसारसितको मित्रता त्याग्नुपर्छ। दोस्रो कुरो, तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि, यदि हामी परमेश्वरको अधीनमा बस्नु हो भने तेस्रो कुरो चाहिँ हामीले शैतानको विरोध गर्नुपर्छ। तर के दुःख लाग्दो कुरो, शैतानको विरोध गर्नु सक्दैन आज कति विश्वासीले। बरु रिस उठ्यो भने परमेश्वरलाई विरोध गर्छ, परमेश्वरमाथि असन्तोष गर्छ, हो, परमेश्वरमाथि गुनासो गर्छ। तर बाइबलले भन्छ यहाँ 7 पदमा हेर्नुहोस् त, 7 पदको सुरुमा अन्तिममा, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन भन्नुहोस् त। हामीले दियाबलसको विरोध गर्नु, दियाबलस भनेको शैतान हो, शैतान हो। हामीले शैतानको विरोध गर्नुपर्छ, परमेश्वरको होइन, शैतानको। अनि मात्रै हामी परमेश्वरको अधीनमा बस्न सक्छौँ। यही कुरो 7 पदमा लेखेको छ, दियाबलसको विरोध गर भनेको छ। 7 पदमा दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। यसको अर्थ के हो? हामीले शैतानको विरोध गर्नुपर्छ। आमेन। हामीले शैतानको विरोध गर्नुपर्छ। अनि शैतानलाई विरोध गर्दा एउटा म तपाईँलाई भन्छु, डराई डराई विरोध गर्नु हुँदैन। शैतानलाई विरोध गर्दा, दिदीबहिनी राम्रो सुन्नुहोस्, शैतानलाई विरोध गर्दा डराई डराई होइन, डराई डराई हकार्नु हुँदैन, डराई डराई विरोध गर्नु हुँदैन। प्रभुको शक्ति र अधिकारमा भएर शैतानको विरोध गर्नुपर्छ। येशूको नाउँमा तँलाई भनेर हामीले बेला बेला मुड्की पनि दिनुपर्छ, यसो हिर्का जस्तो गर्नु पर्यो, यसरी विरोध गर्नुपर्छ। यदि तपाईँले शैतानलाई हकार्दा डराई डराई हकार्नु भयो भने, यदि तपाईँले शैतानलाई हकार्दा डराई डराई हकार्यो भने शैतान अन्यलमा पर्छ, शैतान अन्यलमा पर्छ। भागौँ कि नभागौँ, यसले मलाई साँच्चै भनेको खेल खेल भनेको, शैतान अन्यलमा पर्छ, भागौँ कि नभागौँ भनेर शैतान अन्यलमा पर्छ। म एउटा उदाहरण दिन्छु। अहिले पो अहिले सबै अलि आधुनिक घरहरू बिल्डिङ छ होइन, पहिले पहिले हाम्रो गाउँघरतिर टिनको घर हुन्थ्यो, छानाको घर हुन्थ्यो, जहिले कुकुर एउटै घरमा दुई तिनवटा पाल्थ्यो। अनि जब यहाँ भान्सेले चाहिँ खाना बनाउँथ्यो नि हो, अनि कुकुर चाहिँ जिउ मात्रै बाहिर, टाउको चाहिँ ढोकादेखि भित्र लागेर के पकायो त्यो सेन्ट सुँग्दै बस्छ कुकुर। अनि भान्सेले यसो हेर्छ, कुकुर त यहाँ दैलो टाउको त भित्र हालेको छ, आछे भन्छ। अनि कुकुर अलिक परतिर जान्छ, पर जान्छ। अनि फेरि खाना बनाउँछ दिदीबहिनीहरू, फेरि यसो एकछिन फेरि हेर्दा कुकुर त झन् त्यहीँ आइरहेछ, फेरि त्यहीँ आइरहेछ। तर म तपाईँलाई भन्छु, त्यो कुकुरलाई एउटा ठुलो डन्ठा लिएर मजाले दिनुहोस् त, त्यसलाई 9 डाँडा काटेर आउँछ। अब तपाईँकोमा कति दिनसम्म त्यो ढोकामा आउँदैन, बुझ्नुभयो? शैतान पनि त्यस्तै हो। तपाईँले ख्याल ख्याल हकार्यो भने शैतान अन्यल पर्छ। यसले साँच्चै भनेको हो कि मलाई खेल खेल भनेको हो, अन्यल कन्फ्युज हुन्छ शैतान पनि। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, शैतानलाई हकार्दा प्रभुको शक्ति अधिकारमा भएर हामीले हकार्नुपर्छ। त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ वचनले।
तिमीहरूबाट भाग्नेछ भनेको छ। यसकारण शैतानलाई हामीले विरोध गर्ने। किन हामीले शैतानलाई विरोध गर्ने भन्दाखेरि शैतान चाहिँ हाम्रो सबैभन्दा ठुलो परम शत्रु हो। शैतान चाहिँ हाम्रो सबैभन्दा ठुलो परम शत्रु हो। यसले हामीलाई परमेश्वरबाट टाढा बनाउने कोसिस गर्छ। यसले हामीलाई परमेश्वरको अधीनमा बस्न बाधा दिन्छ। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले शैतानलाई पराजित गर्नुहुन्छ। जब यो तिनवटा कुरो, के के कुरो भन्दाखेरि जब हाम्रो शरीरमा अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषा हामी त्याग्छौँ अनि संसारसितको मित्रता त्याग्छौँ, शैतानको विरोध गर्छौँ भने हामी त्यहाँदेखि चाहिँ यो 7 पदमा भनेअनुसार हामी परमेश्वरको अधीनमा बस्न सक्छौँ। आमेन। यो त पहिलो कुरा मात्रै हुँदैछ। अब हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुको निम्ति अझै कुरा छ, होइन? के छ भन्दाखेरि हामी दिनदिनै परमेश्वरको नजिक जानुपर्छ। आमेन। 8 पद हेर्नुहोस्, मलाई होइन, 8 बाइबलमा हेर्नुहोस् त, 8 पद। परमेश्वरको नजिक आओ भनेको छ तपाईँको बाइबलमा? यस कारणले गर्दा हामी परमेश्वरप्रति समर्पित विश्वासीको निम्ति हामी दिनदिनै परमेश्वरको समीपमा जानुपर्छ। दिनदिनै, हप्तामा एकताली होइन, महिनामा एकताली होइन, बुझ्नुभयो? दिनदिनै हामी परमेश्वरको समीपमा जानुपर्छ, समीपमा आउनुपर्छ। यही कुरो 8 पदले सुरुमै भन्छ, परमेश्वरको नजिक आओ भनेको छ। यसकारण याकुबले हामीलाई परमेश्वरको नजिक आउनलाई आह्वान गरेको छ, आओ भनेको छ। परमेश्वर नजिक आउनको लागि चाहिँ याकुबले हामीलाई तीनवटा बडो राम्रो सल्लाह दिएको छ, महत्त्वपूर्ण सल्लाह दिएको छ। तीनवटा महत्त्वपूर्ण सल्लाह अब के म तपाईँलाई भन्दै जानेछु। के हो? तीनवटा महत्त्वपूर्ण सल्लाह दिएको छ। पहिलो कुरो, हामी परमेश्वरको नजिक दिनदिनै समीपमा जानको निम्ति पहिलो कुरो हाम्रो हृदय शुद्ध र पवित्र हुनुपर्छ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हृदय परमेश्वरको नजिक दिनदिनै तपाईँ समीपमा जान चाहनुहुन्छ भने तपाईँको हृदय शुद्ध र पवित्र हुन्छ। परमेश्वरले तपाईँको जिउडाल हेर्नुहुन्न, परमेश्वर तपाईँको ब्याङ्कमा कति करोड रुपियाँ छ भनेर हेर्नुहुन्न, परमेश्वर तपाईँको क्वालिफिकेसन हेर्नुहुन्न, परमेश्वरले तपाईँ कतिको यो मान्छे चाहिँ बलियो छ भनेर हेर्नुहुन्न, परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ। आमेन। यस कारणले गर्दा यहाँ भन्छ परमेश्वरको नजिक आओ, समीपमा हामी जानु पर्यो। परमेश्वरको समीपमा जानको निम्ति हामीलाई याकुबले तीनवटा सल्लाह दिएको छ। के हो भने पहिलो कुरो हाम्रो हृदय शुद्ध र पवित्र हुनुपर्छ। हो कि होइन? 8 पद हेर्नुहोस् त, 8 पद यहाँ हेर्नु, तिमीहरू परमेश्वरको नजिक आओ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। तिमीहरूको हात चोखो पार भनेको छ, हात चोखो पार भनेको छ, हात चोखो पार, दोमनको मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। हेर्नुहोस् त, हृदय शुद्ध पार भनेको छ। याकुबले त्यो समयमा आफ्नो पाठकवर्गलाई के भन्छ भने तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो। यस कारणले गर्दा हामी परमेश्वरको नजिक दिनदिनै जानको लागि, दिनदिनैको समीपमा जानको निम्ति हाम्रो हृदय शुद्ध र पवित्र हुनुपर्छ। यो त याकुबले भनेको। याकुबले, अझ म तपाईँलाई सपोर्ट गर्छु, पत्रुसले त अझ राम्रो भनेको छ। पहिलो पत्रुस 1:15-16 हेऱ्यो भने हामीलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि पवित्र हो। यसकारण प्रिय दाजुभाइ दिदीबहिनी, हामीले विश्वास गरेको परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण हामी पनि पवित्र हुनुपर्छ। यहाँ मौका पायो भने पाप गरिहाल्नु हुँदैन, लुकीछिपी। हामी पवित्र हुनुपर्छ, बाहिर पनि पवित्र, भित्र पनि पवित्र हुनुपर्छ। यही कुरो भन्छ, तिमीहरूलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र। अझ 16 पदमा भन्छ तिमीहरू पवित्र हो। हामीलाई यो वचन भन्दै भन्छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यस कारणले गर्दा हामी परमेश्वरको समीपमा जानको लागि, आउनको लागि हाम्रो हृदय शुद्ध र पवित्र हुनुपर्छ, शुद्ध र पवित्र हुनुपर्छ। दोस्रो कुरो यहाँ भन्छ 9 पदमा, 9 पद हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, दुखी हो, शोक गर, रो, तिमीहरूको हाँसो शोकमा, तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। 9 पदलाई फेरि दोहोऱ्याउँछु, दुखी हो, शोक गर, रो भनेको छ। यो पश्चाताप हो, पश्चातापको भाषा हो, पश्चातापको भाषा हो। यसकारण परमेश्वरको समीपमा जानको लागि, आउनको लागि दोस्रो कुरो तपाईँको जीवनमा स्वीकार नगरेको पापहरू छ भने स्वीकार गर्नुपर्छ। तपाईँको जीवनमा क्षमा नमागेको पापहरू छ भने तपाईँले क्षमा माग्नुपर्छ। तपाईँ स्वीकार नगरिकन पाप क्षमा नमागिकन दिनौँ परमेश्वरको समीपमा तपाईँ जान सक्नुहुन्न। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो जीवनमा स्वीकार नगरेको पापहरू छ भने स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा क्षमा नमागेको पापहरू छ भने हामीले क्षमा माग्नुपर्छ। अनि मात्रै हामी दिनदिनै परमेश्वरको नजिक अथवा समीपमा आउन सक्छौँ। आमेन। यही कुरो भनेको छ। दोस्रो कुरो, तेस्रो कुरो, अब परमेश्वरको समीपमा आउनको लागि चाहिँ विनम्र हुनुपर्छ। 10 पदमा हेर्नुहोस् त, तपाईँको 10 पदमा प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ भनेको छ। हेर्नुहोस्, विनम्र भनेको नम्र। परमेश्वरको समीपमा हामी जानु हो भने, दिनदिनै आउनु हो भने हामी विनम्र व्यक्ति हुनुपर्छ। विनम्र भनेको नम्र व्यक्ति हुनु पर्यो, नम्र। त्यसकारण परमेश्वरको दिनदिनै हामी परमेश्वरको नजिक अथवा समीपमा आउनको लागि चाहिँ हाम्रो हृदय शुद्ध र पवित्र हुनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो जीवनमा क्षमा नमागेका, हाम्रो जीवनमा स्वीकार नगरेर पापहरू छ भने क्षमा माग्नु पर्यो। तेस्रो कुरो, हामी विनम्र हुनुपर्छ। अनि मात्रै के हुन्छ, हामी परमेश्वरको समीपमा आउन सक्छौँ। आमेन। यी माथिको तिनवटा कुरो तपाईँले गर्नुभयो भने, तिनवटा कुरो मैले गरेँ भने के हुन्छ त? 8 पद अनुसार चाहिँ परमेश्वर हाम्रो नजिक आउनुहुनेछ। 8 पदमा हेर्नुहोस् त, अन्तिममा के लेखेको छ 8 पदमा? यहाँ बडो मजाको कुरो छ, परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पहिले हामी नजिक जानु पर्यो। अनि हामीले गर्यो भने पहिलो कुरो परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। अनि दोस्रो कुरो उहाँले हामीलाई उच्च पार्नुहुन्छ। 10 पद अनुसार उहाँ हामीलाई उच्च पार्नुहुनेछ। अनि त्यति मात्रै होइन, उहाँले हामीलाई 6 पद अनुसार अनुग्रह गर्नुहुनेछ, अनुग्रह गर्नुहुनेछ। यो कुरो जान दोस्रो कुरो। अब परमेश्वरप्रति हामी समर्पित विश्वासी हुनको निम्ति तेस्रो कुरो के हो? अब हेर्नुहोस्, तेस्रो कुरो चाहिँ म 11-12 पददेखि बताउँदैछु। अहिले मैले 7, 8, 9, 10 मात्रै गएको छु, 10 मात्रै। अब 11-12 पदबाट हामीले एउटाले अर्काको विरुद्धमा के गर्नु, खराब कुरो बोल्नु हुँदैन। हामीले एउटाले अर्काको विरुद्धमा खराब कुरो बोल्नु हुँदैन। चर्चमा आउँदा पवित्र, हालेलुया, प्रेज the lord, ऊ त ढोकादेखि गएपछि अर्काको कुरा पखाल्न थाल्छ। यो काम गर्नु हुँदैन हामीले। यो चर्चभित्र मात्रै पवित्र हुने होइन नि त, चर्चभित्र मात्रै आत्मिकी हुने होइन नि त। हामी त्यो गेटदेखि बाहिर हामी हप्ता दिनभरि पवित्र हुनुपर्छ, हप्ता दिनभरि आत्मिकी हुनुपर्छ। त्यस कारणले गर्दा यहाँ हामीले एउटाले अर्काको विरुद्धमा खराब बोल्नु हुँदैन। किन हामीले एउटा अर्काको विरुद्धमा खराब बोल्नु हुँदैन? वचनै भन्छ, 11 पदले के भन्छ हेर्नुहोस् त। 11 पदले बडो मजाले भन्छ। 11 पदले, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ त्यो आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थालाई दोष देखाउँछ भनेको छ। यसको अर्थ के हो? हामीले एउटाले अर्काको विरुद्धमा खराब बोल्नु, दोष लाउनेले व्यवस्थाको विरुद्धमा बोल्छ भनेको छ। हेर्नुहोस्, मैले भनेको होइन, मेरो गोजीको कुरो तपाईँलाई भनेको होइन। यहाँ भन्छ त्यसले व्यवस्थाको विरुद्धमा बोल्छ, व्यवस्थालाई दोष लाउँछ। व्यवस्थाको विरुद्धमा बोल्ने र व्यवस्थालाई दोष लाउनेले व्यवस्था बमोजिम चल्दैन त्यो मान्छे, अनि त्यो व्यवस्थाको न्यायाधीश हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दा म तपाईँलाई यही भन्छु, व्यवस्थाको न्यायाधीश भन्नु भनेको आफूलाई परमेश्वर बनाउनु हो है। किनभने व्यवस्थाको न्यायाधीश चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। 11 पद अनुसार परमेश्वर मात्र हुनुहुन्छ। होइन भने फेरि हेर्नुहोस्, चित्त बुझेन भरबेलीको घरमा गएर पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। त्यसको अर्थ अनुवाद बुझ्नको लागि त धेरै शब्द शब्दलाई विश्लेषण गर्नुपर्ने, माथि माथि पढेर त हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि किनभने व्यवस्था त्यो हो। त्यसले गर्दा त्यस समयमा यहुदी क्रिस्चियनहरू यो किन यो कुरो भन्यो भन्दा नि, त्यो समयमा यहुदी क्रिस्चियनहरू अर्काको विरुद्धमा बोल्ने अनि आफ्नो छिमेकीलाई दोष लाउने गर्थ्यो। अर्काको विरुद्धमा बोल्ने खपिस हुन्थ्यो त्यो समयको विश्वासीहरू। हुन त अहिलेको यो संसारमा पनि खपिस छ, अर्काको विरुद्धमा बोल्नु पुरा खपिस छ विश्वासी भए पनि। त्यसले गर्दा अर्काको विरुद्धमा यहुदी क्रिस्चियनहरू त्यो समय एउटाले अर्काको विरुद्धमा बोल्थ्यो अनि आफ्नो छिमेकीलाई के गर्थ्यो, आफ्नो छिमेकीलाई दोष लाउँथ्यो, दोष लाउँथ्यो। अनि यसकारण याकुबले के भन्छ 12 पदमा के भन्छ? 12 पदले हेरौँ न, वचनदेखि पढौँ, किन बितामा होइन यो बोलेको कुरोमा 12 पदले के भन्छ भने, यहाँ 12 पदले 12 पदको अन्तिममा, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को भनेको छ। 12 पदको अन्तिममा है, खमा यहाँ भन्छ तिमीहरू आफ्नो छिमेकीलाई दोष लाउने को? यो कसले भनेको, कसले सोधेको, यो क्वेसन मार्क गरेको छ। याकुबले त्यो समयका विश्वासीहरूलाई, त्यो समयका पाठकहरूलाई भन्छ, खालि टोक्ने अर्काको विरुद्धमा है, टोक्ने, विरोध गर्ने, खालि अरूलाई नराम्रो, आफू मात्रै राम्रो भन्ने। अनि याकुबले त्यो समयका यहुदी विश्वासी भन्छ, आफ्नो छिमेकीको विरुद्धमा बोल्ने तिमी को? आज यो प्रश्न तपाईँलाई पनि हो। तपाईँ समाजमा के मिलेर बस्नु भएको छ कि छिमेकीसँग तपाईँको सम्बन्ध अझ पनि बिग्रेको छ? छिमेकीले दोष लाउँदै हुनुहुन्छ। आज याकुबले त्यो समयको विश्वासीलाई त्यो समयमा गरे प्रश्न, आजको प्रश्न तपाईँलाई हो, के आफ्नो छिमेकीलाई तपाईँले दोष लगाइरहनु भएको छ? प्रश्न तपाईँलाई हो, सबलाई भयो, यो मलाई पनि हो। अनि यो प्रश्न आज हामी सबैलाई हो। हेर्नुहोस्, यो प्रश्न हामी सबैलाई यहाँ बडो मजाले भन्छ, आफ्नो छिमेकीलाई दोष लाउने को? यो प्रश्न आज हामीलाई पनि हो। अनि यो प्रश्न आज हामीलाई हो, के तपाईँले आफ्नो छिमेकीलाई दोष लाउँदै हुनुहुन्छ? यदि दोष लाउँदै हुनुहुन्छ भने आजदेखि छोड्नुहोस्। आमेन। दोष लाउँदै हुनुहुन्छ भने, म मात्रै राम्रो, सबै अरू छिमेकी नराम्रो भनेर तपाईँको त्यस्तो आदत छ र दोष लाउँदै हुनुहुन्छ भने आजदेखि तपाईँले आफ्नो छिमेकीलाई दोष लाउन छोड्नुहोस्। त्यो छिमेकीलाई बरु तपाईँको छिमेकी नराम्रै भए पनि प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन। प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि तपाईँ त्यहाँ समर्पित विश्वासी, अनि तपाईँ आत्मिक विश्वासी हुन्छ, आत्मिक विश्वासी हुन्छ। त्यसले गर्दा यही कुरा छिमेकीलाई दोष लाउन छोड्नु पर्यो। हामीले उसको साटो बरु के गर्ने? प्रार्थना गरिदिनु पर्यो। प्रार्थना गर्ने। यस कारण हामीले आफ्नो छिमेकीको विरुद्धमा बोल्नु हुँदैन, हामीले दोष लाउनु हुँदैन। यही कुरो याकुबले त्यो समयका विश्वास, म त वास्तवमा याकुबको आत्मा भएर बोल्दैछु तपाईँसँग, मेरो आफ्नो पाकेटको रूप बोलेको छुइनँ हो। त्यसले गर्दा याकुबको स्पिरिट भएर मैले बोल्दैछु। अब हामी परमेश्वरमा समर्पित विश्वासी हुनुको निम्ति चौथो कुरो चाहिँ हाम्रो इच्छा र योजना परमेश्वरको हातमा राख्नुपर्छ। आमेन। यो 13, 14, 15 बाइबल हेरिहाल्यो भने त्यो कहाँ कहाँ नहेर्नु, 13, 14, 15 मात्रै हेर्नु। हाम्रो इच्छा योजना परमेश्वरको हातमा राख्नुपर्छ, किनभने परमेश्वरको हाम्रो इच्छा योजना परमेश्वरको हातमा सुम्पिनुपर्छ। किन सुम्पिनुपर्छ भन्दाखेरि मानिसको जीवन हाम्रो हातमा छैन। मानिस क्षणिक प्राणी हो। हेर्नुहोस्, आज धेरै मान्छेहरू 5000 भन्दा धेरै मान्छेहरू सुतेको सुतेकै हुन्छ, सुतेको सुतेको मर्छ, फेरि बाँच्दैन। त्यसकारण हामी मान्छे भनेको क्षणिक प्राणी हो। हाम्रो जीवन हाम्रो हातमा छैन प्रियहरू, छैन, हाम्रो हातमा छैन। अनि हाम्रो जीवन चाहिँ, मान्छेको जीवन चाहिँ पानीको बाफ जस्तो हो, पानीको बाफ जस्तो। मान्छेको जीवन चाहिँ बादल जस्तो हो, बादल जस्तो हुन्छ। कोही बेला हाम्रो बादल लाग्छ यो असर बादल जस्तो, त्यति मात्रै होइन, अरू मान्छेको जीवन चाहिँ कर्कलाको पानी जस्तो। कर्कला पानी हुन्छ नि, अलिअलि हावा चले पोखिन्छ कि फेरि पोखिँदैन, होइन? मान्छेको जीवन चाहिँ कर्कलाको पानी जस्तै हो। मान्छेको जीवन चाहिँ हावा चल्ने ठाउँमा बलेको दियो जस्तो, या मोमबत्ती जस्तो हो। मान्छेको जीवन चाहिँ हावा चल्ने ठाउँमा बलेको दियो जस्तै हो। त्यस कारणले गर्दा यो 13, 14, 15 अनुसार मैले गरेको छु। त्यस कारणले गर्दा हामीले सम्पूर्ण हाम्रो योजना इच्छा परमेश्वरको हातमा राख्नु। मानिसको आयु परमेश्वरको हातमा छैन प्रियहरू। तपाईँको आयु परमेश्वर तपाईँको हातमा छैन, परमेश्वरको हातमा छ। तपाईँको आयु परमेश्वरको हातमा छ, तपाईँको हातमा छैन। र हाम्रो वर्तमान, हाम्रो भविष्य पनि परमेश्वरको हातमा छ। तपाईँको हातमा छैन, मेरो हातमा छैन, हाम्रो कसैको हातमा छैन। हाम्रो वर्तमान पनि, हाम्रो भविष्य पनि परमेश्वरको हातमा छ। यसकारण हामीले आफ्नो इच्छा योजना आफैमा भर पर्ने होइन, परमेश्वरको इच्छा र योजनामा हामीले भर पर्नुपर्छ। आमेन। ल, धेरै भयो, हामी दुई हात उचालेर हालेलुया भन। ल, हालेलुया। अरे अनि पो अनि मान्छे रिभाइभल चर्च रहेछ भन्छ। जागृति हुनु पऱ्यो नि। बोलेको बोलेकै, सुनेको सुनेकै भयो भने त के भयो, होइन? ल, अब हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुको निम्ति पाँचौँ कुरो चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। 16 पदमा हेर्नुहोस् त, 16 पदमा यहाँ लेखेको छ, 16 पदमा, अहिले तिमीहरू आफ्नो सेखीमा धाक लाउँछौ, यस्ता सबै सेखी खराब हो। सेखी भनेको घमण्ड। हामीले घमण्ड गर्नु हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। यो मैले भनेको होइन, यो याकुबले भनेको, यो तपाईँलाई भनेको। हामीले घमण्ड, हामीले सेखी गर्नु हुँदैन। 16 पद होइन भने हेर्नुहोस् त तपाईँको बाइबलमा। हो, सेखी नगर भनेको छ, घमण्ड नगर भनेको छ। हामीले घमण्ड गर्नु हुँदैन। याकुबले हाम्रो जीवनबाट घमण्ड हटाउनु पर्छ भनेको छ। हामीले घमण्ड गर्नु हुँदैन। किन घमण्ड गर्नु हुँदैन? घमण्ड चाहिँ खराब हो, घमण्ड खराब हो। घमण्ड चाहिँ पतनको सुरुवात हो। अब तपाईँको पतन हुँदैछ भने तपाईँमा आफ्नो घमण्ड आउँछ। धेरै घमण्ड आयो भने अब मेरो पतनको सुरुवात भयो भनेर तपाईँले आफूले अन्दाज गर्नु पर्यो। घमण्ड चाहिँ पतनको सुरुवात हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, उदाहरण दिँदा अलिक छर्लङ्गै हुन्छ होला। बाइबलमा स्वर्गदूत स्वर्गमा करोडौँ करोडौँ स्वर्गदूत छ, करोडौँ करोडौँ। ती करोडौँ स्वर्गदूतहरूमध्ये 3जना स्वर्गदूत छ, मेन स्वर्गदूत छ, प्रधान स्वर्गदूत छ, ठुलो स्वर्गदूत छ, जसको नाम चाहिँ एउटाको लुसिफर हो, अर्को नाम माइकल हो, अर्को नाम चाहिँ के अरे गेब्रिएल हो। यो तिनवटा छ गेब्रिएल। यो तिनवटा मध्ये सबैभन्दा ठुलो चाहिँ प्रमुख चाहिँ लुसिफर हो। अनि अर्को भाषामा, हाम्रो भाषामा बोल्यो भने लुसिफर भनेको चाहिँ परमेश्वरको दाहिने हात नै हो, दाहिने हात नै। तर उनले यशैया, हामीसँग बाइबल पढ्ने फुर्सद छैन, भरे बेलुका हेर्नुहोस्, यशैया 14 को 12 देखि 14 हेऱ्यो भने, यशैया 14 को लेख्न सक्नुहुन्छ, 12 देखि 14 हेऱ्यो भने यो लुसिफरले म म म भनेर 5 पटक यो म भन्ने शब्द चलाएको छ। 5 पटक। कति पटक दिदीबहिनीहरू? यो लुसिफरले यहाँ यो यशैया 14 को 12 देखि 14 म शब्द 5 पटक दोहोऱ्याएको छ। अन्तिम म चाहिँ कस्तो छ भन्दाखेरि नि, अन्तिम म अझ यहाँ छ, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। अनि यही म घमण्डको कारणले गर्दा परमेश्वरले त्यो प्रधान स्वर्गदूतलाई स्वर्गबाट तल पृथ्वीमा खसाल्दै, जो आज हाम्रो शत्रु हो, दियाबलस, शैतान शत्रु भएर बसेको छ। त्यसकारण घमण्ड हामीले गर्नु हुँदैन प्रिय, घमण्ड गर्नु हुँदैन। हामीले आफ्नो धनमा घमण्ड गर्नु हुँदैन प्रियहरू, हामीले आफ्नो योग्यतामा घमण्ड गर्नु हुँदैन, हामीले आफ्नो शक्तिमा घमण्ड गर्नु हुँदैन, हामीले आफ्नो पदमा पनि घमण्ड गर्नु हुँदैन। तपाईँ जति ठुलो तपाईँको डिग्री पढोस्, जति ठुलो पद होस्, तपाईँले घमण्ड गर्नु हुँदैन। घमण्ड गर्यो भने एक दिन दुई दिन कुनै दिन पतन हुन्छ, पतन हुन्छ। त्यस कारणले घमण्ड गर्नुको साटो मैले यस कुरो गर्न, मैले प्रभु यीशुलाई पाएको छु, मैले स्वर्गको परमेश्वरलाई पाएको छु, मैले यीशुलाई पाएको छु भनेर त्यो कुरोमा हामीले घमण्ड गर्नुपर्छ, गर्व गर्नुपर्छ। तर है गर्व गर्नु, घमण्ड गर्नको साटो हामीले के गर्नु पर्यो? हामी नम्र व्यक्ति हुनु पर्यो, नम्र व्यक्ति हुनु पर्यो। नम्रता चाहिँ पवित्र आत्माको 9वटा फलमध्ये एउटा फल हो। अब हामी परमेश्वरमा समर्पित विश्वासी हुनको निम्ति चाहिँ छैटौँ कुरो के हो भन्दाखेरि खाँचोमा परेको मानिसहरूलाई भलाइ गर्नुपर्छ। आमेन भन्नुहोस् त। खाँचोमा परेको मानिसहरूलाई घमण्ड गर्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई पो बिहान बेलुका खान पुगिरहेछ। आज धेरै मान्छेहरू भोकै मरिरहेछ, धेरै मान्छेलाई खाँचो छ। तपाईँले यहाँ एउटा बिल्डिङ घर बनाएको छ, उसको घर एउटा टिन घर पनि छैन, पानी आएपछि चुन्छ। त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले खाँचोमा परेको मानिसहरूलाई हामीले भलाइ गर्नुपर्छ। मैले भनेको होइन, यहाँ 17 पदमा हेर्नुहोस् त, तपाईँको बाइबलमा, ल 17 पदमा हेर्नुहोस् त। यसकारण जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेर छ। 17 पद एकतालि हेर्नुहोस् त प्लिज, हेर्नु हो 17 पदमा, यसकारण जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेर 17 पदमा हेर्नुहोस् त। यसकारण खाँचोमा परेको मानिसहरूले हामीले भलाइको सेवा गर्नुपर्छ। आमेन। यहाँ 17 पदको सुरुमा यहाँ पनि यसकारण भन्ने शब्द छ। 17 पदको सुरुमा यसकारण भन्ने शब्द छ। यो शब्दले सम्पूर्ण 4 अध्यायको निष्कर्षलाई सङ्केत गर्छ। सम्पूर्ण 4 अध्यायमा 1 देखि 17 पदसम्म छ। यो सबैभन्दा के भर्स चाहिँ यो 17 पद हो। अनि सम्पूर्ण 4 अध्यायकोलाई चाहिँ निष्कर्षको सङ्केत गर्छ। 17 पद अनुसार भलाइ गर्नु जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ। मैले भनेको होइन, याकुबले भनेको। भलाइ गर्नु जानेर पनि भलाइ गर्दैन भने पाप गर्छ। यदि तपाईँले भलाइ गर्न जान्नुभयो, तपाईँको मनमा आयो, तपाईँको हृदयमा आयो, भलाइ गर्न जानुभयो, तर मनमा मात्रै हृदयमा मात्रै आयो, तर तपाईँले भलाइ गर्नु भएन भने तपाईँले पाप गर्नुभएछ। मैले भनेको होइन, यो याकुबले भनेको छ। हेर्नुहोस्, तपाईँले भलाइ गर्न जानेर पनि तपाईँले भलाइ गर्नु भएन भने तपाईँले पाप गर्नुभएको छ। आमेन भन्नुहोस् त। यहाँ यही कुरो 17 पदले भन्छ। अरूको भलाइ गर्नु, सहायता गर्नु पाउनु हाम्रो लागि अवसर हो। खाँचोमा परेकोलाई भलाइ सहायता गर्नु हामीले एकदमै गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
तपाईँको चर्चमा कुनै एउटा गरिब विश्वासी छ, यो चाहिँ सहरमा नभने गाउँतिर एउटा झुप्रो घरमा, अनि तपाईँ चाहिँ फादर हुनुहुन्छ अथवा पास्टर हुनुहुन्छ, अरे त्यो फल्ना बहिनी त आज निकै दिन भयो चर्च नआएको, के भयो भनेर तपाईँ चाहिँ मनमा आयो, तपाईँ जानुभयो, एक दुईजना प्रचारक साथी लिएर पनि जानुभयो। त्यो जाँदाखेरि त बिचरा त्यो चैत वैशाखको बेलामा गर्मी महिनामा पनि पुरा ब्ल्याङ्केट ओढेर पुरा थरथर काम्दै सुतिरहेछ। यसो छ भने ज्वरो त एकदम हाई छ ज्वरो। अनि तपाईँले प्रार्थना गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो तपाईँले। अनि प्रार्थना गरेपछि एकछिन पछि गफिनु भयो। अनि तपाईँको मनमा यस्तो आयो, यो मान्छेलाई चाहिँ टाइफाइड भएको छ, टाइफाइड। यो मान्छेलाई ब्लड टेस्ट गरेर यसो 1000-1500को दबाई खायो भने यो मान्छे कम्प्लिट एक हप्ता निको हुन्छ। अब तैँले 2000 दे भनेर पवित्र आत्माले तपाईँलाई भन्नुभयो, 2000 दे, यसले ब्लड टेस्ट गर्छ अनि दबाई खायो भने मान्छे कम्प्लिट निको हुन्छ भन्यो। अनि तपाईँले त्यहाँ यसो चिया स्याकिन गफिनु भयो। एकछिन पछि तपाईँको मनमा होइन म दिन्न, बरु जाने बेला फेरि प्रार्थना गरिदिन्छु भन्ने तपाईँको मनमा आयो। अनि तपाईँले पुरा प्रार्थना गर्नुभयो, लामो प्रार्थना गर्नुभयो, एकदम उत्साह दिएर एकदम होइन प्रार्थना गर्नु, तपाईँ जानुभयो। एक हप्तापछि तपाईँलाई खबर आयो, त्यो बहिनी त, त्यो भाइ त मर्यो टाइफाइडले, तपाईँलाई पाप गर्नुभएको छ। अघि नै पवित्र आत्माले तपाईँलाई 2000 दिए भनेको नि त, किन नदिनु भयो? 10 मिनटपछि फेरि नदिउ भनेर फेरि डबल त्रिपल प्रार्थना गरेर जानुभयो, तपाईँले पाप गर्नुभयो। यही कारण 17 पदले भन्छ, जसले भलाइ गर्नु जानेर पनि भलाइ गर्दैन भने त्यसले पाप गर्छ। त्यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले भलाइ गर्नु, यस्तो कुरो बाइबलमा धेरै छ। माकेडोनियाको मण्डली गरिब मण्डली हो, धनी मण्डली होइन माकेडोनियाको मण्डली। तर त्योभन्दा पनि यरूशलेममा त खाद्यान्न समस्या छ अरे, एकदम त्यहाँको मान्छे भोकभोकै छ अरे, गरिब छ अरे भनेपछि माकेडोनियाको विश्वासीलाई पैसा सङ्कलन गरेर यरूशलेम मण्डलीको लागि पठाएको छ। यसकारण हामी अरूलाई भलाइ गर्ने हाम्रो मण्डली हो, अरूलाई भलाइ गर्ने हामी विश्वासीहरू हो। यसकारण हामीले मान्छेहरूलाई, खाँचोमा परेको मान्छेहरूलाई हामीले भलाइ गर्नुपर्छ, दुखी गरिबहरूलाई भलाइ गर्नुपर्छ। आज संसारमा तपाईँभन्दा धेरै दुखी गरिबहरू छ, कतिसँग पैसै हुँदैन। तपाईँले सक्नुभयो भने आफ्नो औकात अनुसार उनीहरूलाई भलाइ गर्नुहुन्छ। आमेन। अब अन्तिम कुरो है, अन्तिम कुरो चाहिँ यो 5:1-6 अन्तिम कुरो चाहिँ अब परमेश्वरमा हामी समर्पित विश्वासी हुनको निम्ति चाहिँ भविष्यको न्यायलाई जानी आफ्नो भुल स्वीकार गर्नुपर्छ। भविष्यमा सबैको न्याय हुन्छ, तपाईँ ढुक्क नपर्नुहोस्। बाइबलले भनेको यो सबैको न्याय हुन्छ। सबैले यो संसारमा तपाईँ बस्दाखेरि नि के के हेर्नुभयो, कहाँ कहाँ जानुभयो, के के समात्नुभयो, के के गर्नुभयो, सबै कुरोको हिसाब किताब तपाईँले दिनुपर्छ। अख्रिस्टियनले मात्रै होइन, तपाईँले पनि दिनुपर्छ, मैले पनि। त्यसकारण भविष्यको न्यायलाई जानी हामीले आफ्नो भुल स्वीकार गर्नुपर्छ। यो 5:1-6 पद याकुबले त्यतिखेर धनीहरूलाई, याकुबले त्यतिखेरको त्यो समयको धनी मान्छेहरूलाई, धनीहरूलाई के गरेको छ? चेतावनी दिएको छ, सुझाव दिएको छ। अनि सुझाव चेतावनी दिँदै यो पत्र लेख्दछ। यो त पत्र त हो, पत्र हो होइन, पत्र लेख्छ। यसको अर्थ सबै धनी मानिसहरूलाई दोषाएको होइन याकुबले, सबै धनी मान्छेलाई दोषाएको होइन। तर कस्तो मान्छेलाई दोषाएको छ भन्दाखेरि जुन विश्वासी हो तर धनी भएर लोभी, घमण्डी, अत्याचारी, शोषण गरेर कमाएको धनले, शक्तिले अरूलाई दबाउने, अरूलाई अत्याचार गर्ने यस्तो धनीहरू पनि त्यो समयमा थियो। बुझ्नुभयो? अहिले मलाई थाहा छैन तपाईँको मण्डलीमा, तर त्यस समयमा त्यस्तो धनीहरू पनि थियो। त्यति मात्रै होइन, अनि सुखविलास गर्ने धनीहरूलाई दोस्याउँदै भविष्यमा तिमीहरूमाथि न्याय आइपर्छ भनेर यहाँ चेतावनी दिएको छ। 1-5 पद चाहिँ यो चेतावनी दिएको छ, अरूलाई होइन, धनी मान्छेहरूलाई जसले अरूको शोषण गर्थ्यो, अत्याचार गर्थ्यो, अरूलाई एकदमै शोषण गर्थ्यो, लोभी, कन्जुसी, घमण्डी धनीहरूलाई यहाँ चेतावनी दिएको छ। चेतावनी दिएको, तिमीहरूमा एक दिन न्याय तिमीहरूलाई भोग्नुपर्छ, न्याय तिमीहरूलाई भोग्नुपर्छ भनेर धनी याकुबले दोस्याएको पापहरू के हो भन्दाखेरि धनको शक्तिमा गरिबहरूलाई दबाउँथ्यो त्यो समयमा। त्यो समयमा धनी क्रिस्चियनहरूले गरिब क्रिस्चियनहरूलाई हेप्थ्यो, मान्छे गन्दैन थियो। बुझ्नुभयो? मैले साँचो कुरा भन्दैछु, यो कन्टेक्सको आधारमा, बाइबलको आधारमा। अनि उनीहरूले चाहिँ के गर्थ्यो? गरिबहरूलाई दबाउँथ्यो, धोकाबाजी गरेर दिनभरि मान्छेलाई, गरिब क्रिस्चियन विश्वासीलाई काम लाउने अनि हाजिरा नदिने, हाजिरा नदिने, यस्तो पनि गरेको थियो यहाँ।
तपाईँले यो हेऱ्यो भने तपाईँलाई थाहा हुन्छ। यहाँ तपाईँ कति 4 पदमा हेर्नुहोस् त, 4 5:4 यी खेतालाहरूले तिमीहरूको खेतको बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्यालै कराउँछ भनेको छ। हेर्नुहोस् त, शोषण गरेको थियो गरिब क्रिस्चियनहरूले दिनभरि काम लाएर त्यो समयको धनीहरूले शोषण गरेको थियो। यहाँ भन्छ ज्याला नै कराउँछ, ती बाली काट्नेको पुकारा सेनाहरूको परमप्रभुको कानसम्म पुगेको छ। हेर, दिनभरि मैले काम गरेँ, मलाई ज्याला दिएन भनेर तिनीहरूले गरेको पुकारा परमप्रभु स्वर्गमैसम्म पुगेको छ, स्वर्गसम्म पुगेको छ भनेर याकुबले त्यो समयको धनीहरूलाई चेतावनी दिँदै भन्छ, दोस्याउँदै भन्छ। यहाँ त्यो समयको धनी मान्छेलाई चेतावनी गाली दिँदै दोस्याउँदै भन्छ। त्यसले गर्दा अनि त्यो धनीहरू कस्तो थियो भने, अनि धनी हुनु पाप होइन। फेरि म भन्छु, हामीलाई धनी मान्छे चाहिन्छ, सुन पनि चाहिँदैछ, चाँदी पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, धनी हामी हुनुपर्छ। तर धनी हुनु पाप होइन, नराम्रो कुरा पनि होइन। तर धनी भएर गरिबहरूलाई दबाउने, गरिबलाई शोषण गर्न चाहिँ काम चाहिँ गर्नु हुँदैन। हामी धनी त हुनैपर्छ, हाम्रो मण्डली धनी भयो भने राम्रो हो नि त, धनी हुनुपर्छ। तर धनी भएर गरिबहरूलाई दबाउने, शोषण गर्ने काम चाहिँ पाप हो भनेको याकुबले त्यो कुरा राखेको छ। सुखविलास, त्यो समयको धनी मान्छेहरू के हुन्थ्यो नि, मान्छे भोक भोकै थियो त कतिजना विश्वासीहरू, तर सुखविलासमा जीवन जिउने जिउँथ्यो त्यतिखेर। 5 पदले त्यही भन्छ। 5 पदमा यसो हेर्नुहोस् त, 5 पदमा हेर्नुहोस्, एकदम सुखविलासमा जिउने धनी मान्छेहरू थियो। हेर्नुहोस् सुखविलासमा, किनभने यहुदी विश्वासीहरू कोही कोही एकदमै धनी थियो, अनि भोजको मोज मजामा दिनो भोजको मोज मजामा खाएर बस्थ्यो। गरिबहरूलाई के गर्थ्यो, पुरै वास्ता गर्दैन थियो, हेप्थ्यो, शोषण गर्थ्यो, बरु उल्टै शोषण गर्थ्यो। त्यति मात्रै होइन, यी समयका त्यो समयका विश्वासीहरूले के गर्थ्यो भने नि, आफूलाई मन नपर्ने मान्छे, आफ्नो विरोध गर्ने मान्छेलाई कुनै पनि एउटा दोष लगाएर धेरै धर्मात्माहरू पनि त्यो समयका क्रिस्चियनहरूलाई मारेको छ। 6 पदमा हेर्नुहोस् त, तपाईँको 6 पदमा हेर्नुहोस् त, तिमीहरूले विरोध नगर्ने धर्मात्माहरूलाई पनि दोषी ठहराएर मारेको छ। हेर्नुहोस्, दोषी ठहराएर। त्यो मान्छे धर्मात्मा मान्छे हो, दुष्ट होइन, नराम्रो मान्छे होइन, तर त्यो समयको धनीहरूले एउटा कुनै कारण देखाएर त्यो धनी धर्मात्माहरूलाई दोष देखाएर मारेको छ। यो दोष देखाएर मार्नु चाहिँ पाप हो भनेको छ याकुबले। हेर्नुहोस्, बुझ्नुभयो त? मण्डलीमा यस्तो यस्तो मान्छे पनि थियो त्यतिखेर, तपाईँ कल्पना गर्नुहोस् न त। अहिले पनि सायद होला हाम्रो मण्डलीमा, तपाईँको नहोला, अरू कुनै कुनै होला, होइन? त्यसले गर्दाखेरि यस्तो कुरो हो। आज हामीले पहिलो पत्रुस 7 अध्यायको 4 अध्यायको 7 देखि 5 को 1 देखि 6 खण्डबाट हामी परमेश्वरप्रति समर्पित विश्वासी हुनुपर्छ भन्ने विषयमा 7वटा कुरा हेरेको छौँ। कतिवटा कुरा? कतिवटा? अब म भन्दै जान्छु। अब किनभने तपाईँलाई थाहा छ, रेडियोमा टेलिभिजनमा समाचार आधा घन्टा भन्छ। कति घन्टा भन्छ? भनिसकेपछि समाचार त भुलिसक्यो, थाहा हुँदैन नि। अनि अन्तमा के भन्छ? मुख्य समाचार भन्छ। अब मुख्य समाचार सुन्नुहोस्। आज हामीले परमेश्वरमा समर्पित विश्वासी हुनको निम्ति 7वटा कुरा हेऱ्यौँ। पहिलो कुरो, हामीले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। दोस्रो कुरो, हामी दिनदिनै परमेश्वरको समीपमा जानुपर्छ। तेस्रो कुरो, हामीले एउटाले अर्काको विरुद्धमा बोल्नु हुँदैन। चौथो कुरो के हो? हाम्रो इच्छा र योजना परमेश्वरको हातमा राख्नुपर्छ। पाँचौँ कुरो, हामीले घमण्ड गर्नु हुँदैन। छैटौँ कुरो, खाँचोमा परेको मान्छेलाई भलाइ गर्न सिक्नु पर्यो, भलाइ। अनि सातौँ कुरो, भविष्यमा हाम्रो पनि न्याय हुन्छ भनेर सम्झेर भविष्यको न्यायलाई जानी आफ्नो भुल स्वीकार गर्नु पर्यो। यो 7वटा कुरो आजको यो 8 तारिक होइन, अगस्त 8 तारिक यो होली ट्रिनिटी बिलिभर्स क्रिस्चियन चर्चमा आज यो खण्डबाट होइन 7वटा कुरो, एउटा दुईवटा होइन, 7वटा कुरो जानेको छौँ। अब हामी सबैजना खडा हुनेछौँ, प्रार्थना गर्नेछौँ। सबैजना खडा हुनुहोस्, खडा हुनुहोस्, ढिलो नगर्नुहोस्, छिटो सक्नुपर्छ। कति छ सेवा अझै? ल, अब म तपाईँहरूको लागि प्रार्थनामा डोर्याउँछु। म प्रार्थना गरेपछि मेरो पछि पछि तपाईँलाई भन्नुहोस् है। ओके, ठिक छ? ल, म सँगसँगै होइन, म भन्छु अनि त्यसपछि मेरो पछि पछि तपाईँलाई दोहोऱ्याउनुहोस्। ल, मसँगै दोहोऱ्याउनुहोस्। हे सर्वशक्तिमान परमेश्वर,
हे सर्वशक्तिमान परमेश्वर,
तपाईँको वचनको लागि धन्यवाद।
तपाईँको वचनको लागि धन्यवाद।
आजको संसारले मानिसलाई
आजको संसारले मानिसलाई
आफ्नै इच्छा, घमण्ड र धन सम्पत्तिमा भरोसा गर्न सिकाउँदछ।
आफ्नै इच्छा र धन सम्पत्तिमा भरोसा गर्न सिकाउँदछ।
तर तपाईँले मलाई
तर तपाईँले मलाई
ठिक त्यसको विपरीत कुरो सिकाउनुहुन्छ।
ठिक त्यसको विपरीत कुरा सिकाउनुहुन्छ।
प्रभु, साँचो विश्वासी भनेको त्यो हो
प्रभु, साँचो विश्वासी भनेको त्यो हो
जो आफ्नो इच्छामा होइन,
जो आफ्नो इच्छामा होइन,
तर तपाईँको इच्छामा समर्पित भएर जिउँदछ।
तर तपाईँको इच्छामा समर्पित भएर जिउँदछ।
म दिनदिनै आफूलाई परमेश्वरको अधीनमा राख्नेछु।
म दिनदिनै परमेश्वरको अधीनमा राख्नेछु।
म दिनदिनै परमेश्वरको समीपमा जानेछु।
म दिनदिनै परमेश्वरको समीपमा जानेछु।
म एकले अर्काको विरुद्धमा कहिले बोल्ने छुइनँ।
म एक अर्काको विरुद्धमा कहिले बोल्ने छैन।
मेरो इच्छा र योजना तपाईँको हातमा राख्दछु।
मेरो इच्छा र योजना तपाईँको हातमा राख्दछु।
म मेरो जीवनमा कहिले घमण्ड गर्ने छुइनँ।
म मेरो जीवनमा कहिले घमण्ड गर्ने छैन।
म खाँचोमा परेकोहरूलाई
म खाँचोमा परेकाहरूलाई भलाइ गर्नेछु।
भलाइ गर्नेछु। म भविष्यको न्यायलाई जानी
म भविष्यको न्यायलाई जानी
आफ्नो भुल स्वीकार गर्नेछु।
आफ्नो भुल स्वीकार गर्नेछु।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
आमेन। ल, परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। फेरि जय मसीह।